सबैभन्दा पहिलो चाहिँ के गर्ने काम गर्छ? गवाई दिने काम गर्छ। सबैले भन्नुहोस् त, के गर्ने काम गर्छ अरे? गवाई दिने काम गर्छ। अनि कसको गवाई दिन्छ? त्यसले चाहिँ येशू ख्रीष्टको गवाई दिन्छ, साँचो गवाई दिन्छ। मलाई प्रभुले के गर्नुभयो? छुनुभयो, मलाई उहाँले निको पार्नुभयो, उहाँले मलाई चङ्गाइ दिनुभयो, उहाँले मलाई छुटकारा दिनुभयो, उहाँले मलाई आशिष दिनुभयो। त्यति मात्रै होइन, उहाँले मेरो जीवनमा नयाँ काम गर्नुभयो भनेर आज हामी प्रत्येक व्यक्तिले के गर्ने काम गर्छौँ रे? गवाई दिने काम गर्छौँ। हालेलुया। गवाई दिने काम चाहिँ महत्त्वपूर्ण हो। तपाईँले यदि गवाई दिनु भएन भने अरू व्यक्तिले गवाई दिन्छ, झुटो गवाई दिन्छ। के गवाई दिन्छ रे? झुटो गवाई दिन्छ। अनि तपाईँले उद्धार र मुक्ति पाएको व्यक्तिले चाहिँ प्रियहरू हामीले साँचो गवाई दिनुपर्छ। अनि साँचो गवाई दिन चाहिँ हामी छोड्नु हुँदैन। येशू म भित्र हिरो हुनुपर्छ। हालेलुया। तपाईँ जिरो भएर केही पनि फरक पर्दैन। तपाईँ घर नहोस्, गाडी नहोस्, सम्पत्ति नहोस्, तपाईँ यो टहर पनि नहोस्, जङ्गलतिर लगेर बसे पनि केही फरक पर्दैन। तर येशू तपाईँ भित्र हुनुहुन्छ भने सबै कुरा तपाईँलाई थपिनेछ। हालेलुया। परमेश्वरको वचनले भन्छ के अरे? सबै कुरा तँलाई थपिनेछ। येशूको राज पहिले खोजी गर। अघि हामीले भजन गायौँ, उहाँको राज्य खोज्ने व्यक्तिहरूलाई परमेश्वरले सबै कुरा के गर्नुहुन्छ? थपेर दिनुहुन्छ। के गरेर दिनुहुन्छ अरे? भरिनेछ, पोखिनेछ, पोखिने मात्रै होइन, अरू व्यक्तिकोमा पुग्नेछ। हालेलुया, पुग्नेछ। तपाईँले कस्तो प्रकारको प्रभुलाई विश्वास गर्दै हुनुहुन्छ? कस्तो येशूलाई विश्वास गर्दै हुनुहुन्छ? यदि तपाईँले सारा संसारको सृष्टिकर्ता परमेश्वर, मेरो मुक्तिदाता, मेरो उद्धारकर्ता, मेरो जीवनदाता, सबै कुरा तपाईँले हो भनेर विश्वास गर्नुभएको छ भने तपाईँको जीवनमा त्यस्तै हुन्छ। यो पनि मेरो, त्यो पनि मेरो, त्यता पनि तेरो, मेरो मेरो भन्नुहुन्छ भने तपाईँको जीवनमा केही पनि काम हुँदैन। भएको पनि खोसिन्छ। के अरे? भएको पनि के हुन्छ अरे? खोसिन्छ। हामी झुक्किन्छौँ, तर परमेश्वर के गर्नुहुन्न? झुक्किनुहुन्न। हालेलुया। हामी चाहिँ यता हो कि उता हो कि न उता पो हो कि, हामी दोधारमा हुन्छौँ, तर परमेश्वर दोधारमा हुनुहुन्न। प्रभु येशूले तपाईँलाई, उहाँको आत्माले तपाईँलाई छुँदै हुनुहुन्छ। हालेलुया। पीडा छ, पीडा छ नि, हामी भारी बोकेर हिँडिरहेका छौँ। अझै पनि येशूलाई चिन्यौँ, येशूलाई विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, बप्तिस्मा लियौँ, अझै पनि हामी के गर्दैछौँ रे? भारी बोक्दैछौँ। भारी, पापको भारी। के को भारी रे? पापको भारी। पापको ज्याला के हो रे? त्यो कुरा पनि हामीलाई थाहा छ नि, तर त्यही भारी हामी के गर्दैछौँ रे? बोक्दैछौँ नि। परमेश्वरको वचनले भन्छ त्यो भारी चाहिँ तैँले कहाँ राख्नु रे? ओ त्यहाँ सिद्धियो। त्यो भारीलाई तैँले कहाँ राख्नु रे? भजनसङ्ग्रहको पुस्तक 103 को 12 पद एकजनाले पढ्नु त।
पदमा यसरी लेखिएको छ, पश्चिमबाट पूर्व जति टाढा छ, उहाँले हाम्रा अपराधहरू हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको।
पश्चिमबाट पूर्व जति टाढा छ हाम्रो पाप अधर्म दुष्टता खराब कुरा चाहिँ परमेश्वरले त्योभन्दा बढी टाढा हटाइदिनु भएको छ अरे। कहाँ रे? त्योभन्दा बढी। होइन, यो तिनवटा कुरा शक्तिशाली छ। के के कुरा तपाईँलाई थाहा छ? कचौरा, हामी त्यो प्रभु दाखरस लिन्छौँ होइन, रोटी अनि एउटा अभिषेकको तेल। तिनवटा कुरा शक्तिशाली छ। तपाईँलाई थाहा छ? म बताउँछु आज, ल अलिकति बताउँछु, अनि त्यसपछि हामी प्रार्थनामा जानेछौँ। अभिषेकको तेलले बाहिर लगाउने काम गर्छ। कहाँ रे? बाहिर, ताकि दुष्ट अन्धकारको शक्तिले हामीलाई के नगरोस्, आक्रमण नगरोस्। छेक्ने काम गर्छ नि त। के काम गर्छ अरे? छेक्ने काम गर्छ। अनि जुन त्यो हामी रोटी खान्छौँ नि, त्यो रोटीले चाहिँ यो शरीरलाई के गर्ने काम गर्छ? बलियो बनाउने काम गर्छ। अनि जुन कचौरा हामी पिउँछौँ नि, त्यो कचौरा चाहिँ हाम्रो रगतलाई, वास्तविकतालाई के गर्ने काम गर्छ? बलियो बनाउने काम गर्छ। हालेलुया। अब त्यो कुरा हामीले दिने कि नदिने? अनि मैले भने मेरो चाहिँ शिक्षा अलिकति फरक त होइन, हामीले गल्तीलाई अम्ल्याउनु हुँदैन, गल्तीलाई स्वीकारेर प्रभुमा अगाडि बढाउनुपर्छ। हालेलुया। किनकि तपाईँले त्यो कुराहरूलाई रोक्नुभयो भने के हुन्छ?
मण्डली धेरै पछाडि धकेलिन्छ। अनि सबैभन्दा पहिलो चाहिँ उनीहरूलाई प्रभु दिने, उसलाई स्मरण होस्, ताकि उसले स्वीकार्छ नि त, होइन? प्रभु मलाई क्षमा दिनुहोस्, मैले गल्ती गरेँ, अबदेखि आइन्दा म यी कुराहरू गर्दिनँ। ऊबाट भित्रबाट आयो नि त, तर मैले बाहिरबाट लादिएँ भने उसलाई के हुन्छ? भोलि भागिदिन्छ। उसलाई तपाईँलाई भित्रबाट आउनु पऱ्यो नि त, होइन? प्रभु मैले त गल्ती गरेको छु, मलाई क्षमा दिनुहोस्, अब म बलियो हुन्छु। म कोसँग बलियो हुन्छु? ख्रिस्टसँग, उहाँको आत्मासँग। हालेलुया। अनि त्यसपछि प्रियहरू, मैले तपाईँलाई बताउनु खोजेको कुरा, यो तिनवटा कुरा चाहिँ शक्तिशाली छ। अनि त्यो शक्तिशाली चाहिँ को हुनुहुन्छ? परमेश्वर यीशु ख्रिस्टै हुनुहुन्छ। हालेलुया। जसले तपाईँको जीवनमा भएर काम गर्न चाहनुहुन्छ। के गर्न चाहनुहुन्छ अरे? काम गर्न चाहनुहुन्छ, काम गर्न चाहनुहुन्छ। काम गर्न चाहिँ मौका दिनुपर्छ। हालेलुया। किनभने मौका दिनुपर्छ। त्यही भन्छ, मौका आउँछ पर्खँदैन, बगेको खोलो के अरे पर्खँदैन। अनि मौका चाहिँ परमेश्वरले दिनुहुन्छ, अनि त्यो मौकालाई चाहिँ हामीले सदुपयोग गर्नुपर्छ। हालेलुया। अनि त्यस कारणले गर्दा मैले तपाईँलाई बताउनु खोजेको कुरा, मैले किन यी कुराहरू तपाईँको बिचमा ल्याइरहेको छु भन्दा, सबैभन्दा ठुलो कुरो चाहिँ मान्छेको जीवनमा मान्छेको स्वभाव चाहिँ जहिले पनि के छ? पापी नै छ। मान्छेले पाप गर्न सबैभन्दा छिटो हतार गर्छ, हतार गर्छ नि, गर्दैन? पाप गर्न हतारिन्छ नि मान्छेहरू। तर प्रियहरू, पापलाई मार्न सक्नुपर्छ। के अरे? पापलाई के गर्न सक्नुपर्छ? मार्न सक्नुपर्छ। भन्नुको मतलब प्रार्थना कस्तो किसिमले गर्नुपर्छ, कस्तो ठाउँमा हामीले प्रार्थना गर्नुपर्छ, यो पनि हामीले जान्नुपर्छ। हालेलुया। मैले एकजनालाई प्रार्थना गर्दै थिएँ। हुन त हाम्रो मिसनमा सबैभन्दा शक्तिशाली काम भएको छ। म आज तपाईँहरूको बिचमा छोटो कुराहरू राख्दैछु। म तपाईँलाई प्रभु तपाईँ छुँदै हुनुहुन्छ, तपाईँको जीवनमा आश्चर्य कर्म हुँदैछ, मैले विश्वास गरिरहेको छु। तपाईँले यदि ध्यान दिनुभएको छ, प्रभुको आत्मामा तपाईँ एकदम गाँसिरहनु भएको छ भने तपाईँको जीवनमा परमेश्वरले काम गर्ने हो। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न के रे सकिँदैन। प्रसन्न भन्ने शब्द कति राम्रो छ, तपाईँलाई थाहा छ? खुसी, एकदमै खुसी हुनु, एकदमै खुसी। एउटा परमेश्वरको आत्मा, एउटा दुष्ट आत्मा, एउटा आफ्नै आत्मा। कतिवटा आत्मा? तिनवटा आत्मा। तपाईँले सोच्नुहोस्, म त एउटै आत्माले काम गरिरहेको छ नि त मलाई त, होइन? त्यो पनि सोच्न सक्नुहुन्छ नि, सकिँदैन? सकिन्छ नि। तर मान्छेको जीवनमा तिनवटा आत्माले काम गर्छ प्रियहरू, धान्न गाह्रो हुन्छ, गाह्रो हुन्छ, गाह्रो हुन्छ। परमेश्वरको वचनले भन्छ यता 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 भन्छ, अनि अर्को आत्माले भन्छ कि यता जा न, यता हो नि यता भन्छ। गाह्रो छ नि, छ कि छैन भन्नु त? तर प्रियहरू, मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ परमेश्वरले चाहिँ तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ। 1 2 3 यस्तो आश्चर्य कर्म हुँदैछ नि, यस्तो आश्चर्य कर्म हुन्छ नि तपाईँको जीवनमा प्रियहरू। हार खाएर यता जाउँ कि उता जाउँ कि यो गर्दा पनि त्यो गर्दा पनि नभएको धेरै व्यक्तिहरू हुनुहुन्छ यहाँ। तर आज तपाईँको जीवनमा यो हप्ताभरि, सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् है, यो हप्ताभरि तपाईँको जीवनमा एउटा नयाँ काम हुँदैछ, नयाँ काम हुँदैछ, नयाँ काम हुँदैछ। अनि त्यो नयाँ काम चाहिँ प्रियहरू परमेश्वरको आत्मामा भएर मात्रै हुन्छ, परमेश्वरको आत्मामा भएर मात्रै हुन्छ। तपाईँले सोच्नु भएको होला, थुप्रैचोटि हामीलाई प्रश्न आउँछ के यस्तो पनि हुनसक्छ र? हामी परमेश्वरलाई प्रियहरू प्रश्न गर्दैछौँ, परमेश्वरलाई प्रश्न गर्दैछौँ, यस्तो पनि हुन्छ र? तर परमेश्वरले भन्नुहुन्छ तपाईँलाई, हुन्छ, एकपल्ट गरेर हेर, गरेर हेर, हुन्छ। तर हामी चाहिँ प्रश्न गर्दैछौँ, यस्तो पनि हुन्छ र, यो पनि हुन्छ र? तर परमेश्वर भन्दै हुनुहुन्छ, हुन्छ, हुन्छ, हुन्छ। हालेलुया। हार नखाइकन, मान्छे नलडिकन प्रियहरू उठ्न सक्दैन। मेरो कहिले पनि नबनेको काम र म हार खाएर लडेको, थुप्रैचोटि म त्यो समस्यामा परेको, तर त्यो जालबाट प्रभु आज म 1 2 3 सबैले भन्नुहोस्, म के अरे निस्किसकेँ। भन्नुहोस् न, म त्यो जालबाट के अरे निस्किसकेँ। अब म त्यो जालमा के अरे छैन।
म कुन जालमा छु रे? परमेश्वरको आत्माको जालमा। हालेलुया। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाममा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषामा बोल्नेछन्। 18 पद, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि त्यसले तिनीहरूको हानि गर्ने छैन, र तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन्, तिनीहरू यीशुको नाममा के हुनेछन् रे? निको हुनेछन्। प्रियहरू, चङ्गाई, छुटकारा, भरपुरी, त्यो शक्तिको लागि तपाईँ अब तयारी हुनुहोस्। जब प्रभुको आत्माले तपाईँलाई छुनुहुन्छ, प्रभुको आत्माले तपाईँको जीवनमा काम गर्नुहुन्छ, काम गर्नको लागि मौका दिनुपर्छ, मौका दिनुपर्छ। सबैले भन्नुहोस् त, म प्रभु यीशुलाई म मौका दिन्छु मेरो जीवनमा, मेरो हृदयमा, मेरो आत्मामा काम गर्नुहोस्।
म प्रभु येशूलाई मौका दिन्छु। मेरो जीवनमा, मेरो हृदयमा, मेरो आत्मामा काम गर्नुहोस्।
के को डर यति भन्नलाई? मान्छे डराउँछ नि यति भन्नलाई, होइन? न प्रभुले मलाई स्वात्तै टिपेर पो लाने हो कि होइन, बोलौँ कि नबोलौँ, भनौँ कि नभनौँ भनेर तपाईँ त डराएर क्या डराएर भन्न पनि यसरी क्या। तर प्रियहरू, आज तपाईँको जीवनमा प्रभु मेरो प्रार्थना छ, यस्तो काम होस्, आश्चर्य कर्म होस्, कहिले नदेखेको, कहिले नभएको, कहिले नसोचेको तपाईँको जीवनमा काम होस्। हालेलुया। अनि विश्वास कसरी आउँछ म तपाईँलाई बताउँछु, ध्यान दिएर सुन्नुहोस् है। अनि त्यसपछि लाएर एकजना त्यो लगभग त्यो 8 वर्षको नानी थियो, त्यो नानीले के भन्यो मलाई थाहा छ? अङ्कल अङ्कल तपाईँले यो बाबुलाई टिप्नुहोस् न, यो बाबुलाई टिप्नुहोस् भन्यो। के भन्यो रे? यो बाबुलाई तपाईँले के गर्नुहोस्? टिप्नुहोस्। मलाई कस्तो विश्वास आयो तपाईँलाई थाहा छ? गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, मलाई त्यस्तो भएन। योभन्दा 6 वर्ष अगाडिको कुरा गर्दैछु मैले तपाईँलाई। अनि त्यसपछि मैले त्यो बच्चालाई के गरेँ? टिपेँ। टिपेर कहाँ राखेँ तपाईँलाई थाहा छ? छातीमा राखेँ। अनि मैले के गरेँ तपाईँलाई थाहा छ? प्रार्थना गरेँ। यस्तो प्रार्थना गरेँ, यस्तो प्रार्थना गरेँ। मेरो चाहिँ त्यो चान्चुने प्रार्थना म गर्दिनँ, शक्तिशाली प्रार्थना र पुरा हुने प्रार्थना गर्छु म। त्यसपछि मैले प्रार्थना गरेँ, प्रभु येशू। उहाँले भन्नुभयो हजुर सुशील सर। हालेलुया। के भन्नुभयो रे? प्रभु येशू, हजुर सुशील सर, म जान्दछु तपाईँले दिनुहुन्छ, तर म जान्दछु तपाईँले लानु पनि हुन्छ, तर म जान्दछु यो आत्मा तपाईँले के गर्नुहुन्छ? फिर्ता गर्नुहोस्। आमेन। यो शक्ति तपाईँको जीवनमा आएको छ। प्रभु येशू, म जान्दछु, म विश्वास गर्दछु, तपाईँ चाहनुहुन्छ दिन पनि सक्नुहुन्छ, तपाईँ चाहनुहुन्छ के अरे लान पनि सक्नुहुन्छ। म विश्वास गर्छु तपाईँले त्यो आत्मा के गर्न सक्नुहुन्छ? फिर्ता गर्न सक्नुहुन्छ। त्यसपछि प्रियहरू, त्यसपछि मेरो त्यस्तो लामो प्रार्थना गर्दिनँ म, त्यो 10 घन्टा प्रार्थना गर्ने, 12 घन्टा गर्ने त्यस्तो मेरो प्रार्थना हुँदैन। सर्ट एन्ड स्विट, छोटो मिठो, के अरे छोटो मिठो। अनि त्यसपछि 10 सेकेन्ड, बढी पनि 10 सेकेन्ड पनि भएको थिएन होला, 2-3 सेकेन्ड जस्तो भएको थियो होला। त्यो बच्चा के भयो तपाईँलाई थाहा छ? त्यो आत्मा आउँदाखेरि तपाईँले देख्नुहुन्न यो कुरा, तपाईँले महसुसै गरेको छैन, तपाईँले देखेकै छैन। मैले तपाईँलाई सुन्दाखेरि कथा जस्तो लाग्ला होइन, रियल कुरा भन्दैछु। अनि त्यसपछि त्यो आत्मा आउँदाखेरि छ नि, पुरै त्यो मडारेर छ नि माथिबाट सुन्नु झ्याप्प त्यो बच्चाकोमा आएर चाहिँ स्वाट्ट यहाँबाट छिरेर त त्यो बच्चाले के गर्यो थाहा छ? हेऱ्यो, हेऱ्यो, के गर्यो रे? हेऱ्यो। त्यसपछि प्रियहरू यस्तो आश्चर्य कर्म भयो, यस्तो आश्चर्य कर्म भयो। अनि त्यो बच्चा त यस्तो प्रभु तपाईँलाई धन्यवाद, हालेलुया। तपाईँको जीवनमा प्रियहरू त्यो बच्चा त्यति नै घडी हेरेपछि मैले उसको आमाको हातमा दिएँ। आमा मूर्छा परेर ढल्यो। हालेलुया, मूर्छा परेर ढल्यो। चान्चुने विश्वासले हुँदैन प्रियहरू। तपाईँले विश्वास गरेको परमेश्वर विश्वास योग्य हुनुहुन्छ। कतै तपाईँ हार खाएर लड्दै हुनुहुन्छ भने एकपल्ट परमेश्वरलाई भन्नुहोस्, म यहाँ छु, मलाई छोएर हेर्नुहोस् प्रभु, म तपाईँलाई देख्न चाहन्छु। थुप्रैचोटि हामी हार खाएका छौँ, थुप्रैचोटि हामी लडेका छौँ,